जेनजीहरूको आन्दोलन, 74 जनाको मृत्यु र कैयौं घाइते, देशभरका सार्वजनिक सम्पत्ति र निजी प्रतिष्ठानहरू खरानी भएको अवस्थामा यसको क्षतिपूर्ति स्वरूप देशलाई युवाहरूको भावना र चाहना अनुरूप अगाडि बढाउन अहिले सुशीला कार्की नेतृत्वमा नागरिकको नयाँ अन्तरिम सरकार मुलुकमा छ। देशमा पहिलो पटक प्रधानमन्त्रीमा महिला पुगेको मात्रै होइन, जो पुगेकी छन् उनी पहिलो महिला पनि हुन् जसले न्यायपालिकालाई प्रधान न्यायाधीशका रूपमा नेतृत्व दिन्। अर्थात् कानुन, विधिविधान, संविधान बुझेकी र अभ्यास गरेकी कार्की यति बेला जेनजीको मागका साथै सिंगो देश र जनता त्यहाँ भित्र रहेका राजनीतिक दलहरूको समेत माग र मुद्दालाई सम्बोधन गर्नुपर्ने ठाउँमा छिन्। एकातिर परिवर्तनका लागि उठेका मागहरूलाई उनले सम्बोधन गर्नु छ भने अर्कातिर अहिलेसम्म प्राप्त परिवर्तनको पनि रक्षा गर्नु छ। यसका लागि उनले हिँड्नुपर्ने सही बाटो भनेको सुशासन र कानुनी राज्य स्थापित गरेरै हो। यस्तै जेनजीहरूसँगको सहमतिमा आफूलाई दिएको म्यान्डेटलाई टेकेर यो सरकारले अघि बढ्नु पर्नेछ र अहिलेसम्म सरकारलाई हेर्दा विषय विज्ञहरूलाई नै मन्त्रीमण्डलमा ल्याएको देखिन्छ र बाँकी पनि त्यस्तै हुने अपेक्षा गरिएको छ। त्यसो हुँदा चुनाव गराउने, पुनर्निर्माण गर्ने, अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनका लागि गर्नुपर्ने कामहरू त छँदैछन्। अहिले जेनजी र सबैको माग भनेको सुशासन, कानुनी राज्य र भ्रष्टाचार नियन्त्रण गर्नु पहिलो हो। त्यसमा पनि भदौ 23 र 24 गते भएको जनधनको क्षतिमा दोषी देखिएकाहरूलाई कारवाही गर्न चौतर्फी दबाव र माग गरिएको छ। यसमा सरकारले विशेष ध्यान दिनै पर्छ। एकातिर जेनजी समूह उनीहरूका अभिभावकहरूले आन्दोलनमा गोली लागेर ज्यान गुमाएका र अङ्गभङ्ग घाइते भएकाहरूलाई न्याय दिलाउन माग गरिरहेका छन्। यसमा दोषी देखिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सहित सो बेलाका काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई कारवाही गर्न माग गरिरहेका छन्। उनीहरू यो माग लिएर सडकमा समेत निस्कन थालिसकेका छन्। अर्कातिर मानव अधिकार कर्मी, कानुन व्यवसायी, नागरिक समाज, सञ्चार माध्यम लगायतले जेनजी आन्दोलनका क्रममा भएको दमन र युवाहरूको हत्या र त्यसपछि भएका विध्वंसमा को को दोषी हुन्, तत्कालीन सरकारको भूमिका त्यसमा कस्तो रह्यो, सबै छानबिन गरी दोषीलाई कानुनी कटघरामा उभ्याउन आह्वान गरिरहेका छन्। नयाँ पुराना राजनीतिक दलहरूले समेत यो माग गरिरहेका छन्। स्वयं एमाले पनि छानबिन हुनुपर्ने बताएको छ। केपी ओलीले नै यस्तो माग गरेका छन्। तर सबैभन्दा धेरै शङ्काको सुई उनीमाथि नै फर्किएको छ। यसै पनि तत्कालीन सरकार भएकाले नैतिक, राजनीतिक र कानुनी रूपमा पनि उनले जिम्मा लिनुपर्ने हुन्छ। यस्तोमा मानव अधिकार तथा शान्ति समाजले पनि ओली र लेखक लगायतलाई कारबाही गर्न माग गरेको छ। जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिको छानबिन गरी जिम्मेवार नेताहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने समाजको भनाइ छ। आइतबार एक विज्ञप्ति जारी गर्दै समाजले भ्रष्टाचार, कुशासन र राजनीतिक नेतृत्वको दण्डहीनतालाई मूल कारण ठहर गर्दै सुधारका लागि ठोस कदम चाल्न सरकार र सबै राजनीतिक दललाई आह्वान गरिएको छ। समाजले आन्दोलन पश्चात भएको आगजनी, तोडफोड र लुटपाटका घटनामा संलग्न व्यक्तिहरूको पहिचान गरी कानुनी दायरामा ल्याउनु पर्नेमा जोड दिएको छ। त्यस्तै पूर्व विशिष्ट व्यक्तिहरूलाई राज्यको ढुकुटीबाट दिँदै आएका सेवा सुविधा कटौती गर्न, ध्वस्त संरचनाको पुनर्निर्माणका लागि विशेष मन्त्रालय गठन गरी आगामी दशकलाई पुनर्निर्माण दशक घोषणा गर्नुपर्ने सुझाव समेत समाजले दिएको छ। प्रहरी र प्रशासनलाई राजनीतिकरण मुक्त गरी स्वायत्त बनाउनु पर्ने, संवैधानिक तथा न्यायिक निकायमा भागबण्डाका आधारमा भएका नियुक्तिलाई कुशासनको कारक मानेर त्यस्ता पदाधिकारीलाई पदमुक्त गर्नुपर्ने माग पनि विज्ञप्तिमा समेटिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोहका क्रममा सरकारले दमन गर्दा 74 जनाको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्। अझै कैयौं घाइते अस्पतालमा छन्। यता सरकारले आगजनी र तोडफोडमा परेका भवन संरचनाको क्षतिको विवरण पनि संकलन गर्दैछ। यस्तै जेनजी समूहले पनि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई तत्काल पक्राउ गर्न माग गरेको छ। शुक्रबार संवाद डबलीमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आन्दोलन दबाउन राज्य शक्ति दुरुपयोग गरेको आरोप लगाउँदै ती नेताहरूलाई जवाफदेही बनाउनु पर्ने बताएका हुन्। चौतर्फी तत्कालीन सरकारमाथि आन्दोलनमा दमन र विशेष गरी केपी ओलीको दम्भ र हटका साथै शेरबहादुर देउवाले आँखा चिम्लेर छैटौं पटक प्रधानमन्त्रीको कुर्सी रुगेका कारण देशको यो हविगत भएको आरोप लागिरहेको छ। तर अझै ओलीसहित उनी पक्षका एमाले जन र देउवा पक्षका काङ्ग्रेस जनहरूको घैँटोमा घाम लागेको छैन। उनीहरू अझै पनि हट र दम्भको पुरानै प्रवृत्ति देखाइरहेका छन्। सरकारको दमनबाट 19 युवा मारिएको भोलिपल्ट भदौ 24 गते प्रधानमन्त्री पदबाट राजीनामा दिएका ओलीले संविधान दिवसको अवसर पारेर असोज 3 गते पहिलो पटक सार्वजनिक गरेको अभिव्यक्तिमा त्यस्तै झल्किन्छ।
धेरैलाई लागेको थियो तत्कालीन सरकार नेतृत्वकर्ताका हिसाबले ओलीले केही न केही गल्ती महसुस गर्छन्, पश्चाताप गर्छन्। तर 389 शब्दको वक्तव्यमा उनले कहीँ कतै थोरै मात्र पनि आफूबाट केही कमजोरी भयो होला भन्ने महसुससम्म गरेका छैनन्। बरु आफूले एकदमै ठिक काम गरिरहेका बेला षड्यन्त्र रचेर र काल्पनिक भाष्य खडा गरेर जेनजी आन्दोलन गराइएको जिकिर गरेका छन्। यति मात्र होइन, निवर्तमान प्रधानमन्त्री ओलीले आन्दोलनकारीलाई गोली हान्ने प्रहरी नभई अरू नै भएको बडो रहस्यमय दावी समेत गरेका छन्। उनले भनेका छन्, त्यसमा घुसपैठ गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गयो। सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्दछ। जबकि 23 गते सयौं राउन्ड गोली चलाएपछि साँझसम्म 19 जनाको मृत्यु भइसकेको थियो। सोही बेला ओलीले नैतिकताको आधारमा भए पनि राजीनामा दिइहाल्ने आकलन गरिएको थियो, किनभने त्यो दिन एक होइन दुई होइन 19 जना युवाहरू ढलिसकेका थिए। तर उनी आफ्नै दम्भमै अडिए। सायद उनले सोही दिन राजीनामा दिएको भए भोलिपल्टको विध्वंस हुने थिएन। तर 74 जनाको ज्यान जाने गरी देश खरानी बनेपछि मात्रै ओलीले राजीनामा दिए। 23 गते बैठकमा उपस्थित भएका प्रदीप पौडेल लगायतका मन्त्रीहरू र प्रहरी अधिकारीहरूले पनि प्रधानमन्त्रीसँग पर्याप्त सूचना पनि नभएको र उनी आफ्नो पेलेरै जानुपर्छ भन्ने हटमै रहेको खुलाएका छन्। प्रतिबन्ध लगाएका सामाजिक सञ्जाल पनि काङ्ग्रेसको दबावमा र 23 गते ठूलो जनधनको क्षति भइसकेपछि मात्रै फुकुवा गर्न राजी भएका हुन्। यता त्यस दिन प्रहरीले गोली चलाइरहँदा गृहमन्त्री रमेश लेखक भने आन्दोलनलाई नजरअन्दाज गरेर राज्य व्यवस्था समितिको बैठकमा थिए। उनी प्रहरी ऐनको बारेमा छलफल गरिरहेका थिए। गृह सचिव गोकर्णमणि दुवाडी भने आफू चीन भ्रमणमा जान लागेको र त्यस बापत प्राप्त हुने भत्ता बुझ्न भन्दै अर्थ मन्त्रालयमा पुगेका थिए। उता नागरिकहरूमाथि गोली प्रहार हुँदै गर्दा उनीहरू भने असंवेदनशील बनेको पाइएको छ। बानेश्वर स्थित संसद भवनको सुरक्षामा खटिएका प्रहरीलाई घातक हतियार SLR प्रयोग गर्न आदेश दियो भन्ने विषय महत्त्वपूर्ण रहेको छ, जहाँ एकै पटक 19 जना विद्यार्थीको मृत्यु, 100 भन्दा धेरै घाइते भएका थिए। आन्दोलनकारी संसद भवनभित्र प्रवेश गर्ने प्रयास गरेपछि त्यहाँको सुरक्षामा खटिएका कमान्डो तालिम गरेको प्रहरी टोलीले गोली चलाएको हो। प्रहरी स्रोतका अनुसार उनीहरूले SLR बाट समेत गोली प्रहार गरेका थिए। घातक हतियारबाट गोली प्रहार भएकाले कतिपय विद्यार्थी सडकमै ढलेको भिडियोहरूमा देखिन्छ। त्यहाँ खटिएको कमान्डो टोलीसँग घातक हतियार भएका कारण त्यही हतियारबाट गोली चलाइएको बुझिएको छ। सो दिन प्रहरीले अश्रुग्यास तथा रबरको गोली पनि चलाएको थियो, तर त्यस सम्बन्धी सामग्री पर्याप्त नहुँदा भिड नियन्त्रण गर्न सकेन। जसरी पनि संसद भवन जोगाउन प्रहरीलाई गृह मन्त्रालयको कडा निर्देशन थियो। अहिले नेपाल प्रहरीको मनोबल निकै खस्किएको छ। कतिपय प्रहरी कर्मचारी कार्यालय फर्कन सकेका छैनन् भने प्रहरी कार्यालय ध्वस्त छ। यसो हुनुका पछाडि प्रहरी संगठनलाई राजनीतिकीकरण गरिनु मुख्य कारण हो। नेताहरूले प्रहरी संगठनलाई भातृ संगठनको जस्तो व्यवहार गर्ने, हरेकलाई PSO आवश्यक पर्ने तथा राम्रालाई भन्दा आफ्नालाई प्राथमिकता दिनु तथा पर्याप्त आवश्यक सामानहरूको बन्दोबस्त नगर्नु मुख्य कारण रहेको छ। तर त्यस दिन प्रहरीलाई आएको सूचना मात्र प्रयोग गर्न सकेको भए यति धेरै क्षति नहुने सुरक्षा अधिकारीहरू बताउँछन्। गृहमन्त्री रमेश लेखकमाथि यसअघि नै राजीनामा दिन संसदमै माग गरिएको थियो। भिजिट भिसा प्रकरणमा उनको राजीनामाको माग गर्दै रासोपाले कैयौं दिनसम्म संसद अवरुद्ध र बहिष्कार गर्यो, तर उनी ढिट भएर बसिरहे। अन्ततः जेनजी आन्दोलन दबाउन उनी नेतृत्वको प्रहरी गलत ढंगले र अव्यवसायिक रूपले प्रस्तुत भएपछि र कलिला युवाहरूको जीवन हरण गरेपछि मात्रै उनले राजीनामा दिए, त्यो पनि पार्टीले दबाब दिएपछि। यसैले अहिले मुख्य गरी यिनीहरू दुवै ओली र लेखकमाथि कारवाही गर्न माग गरिएको छ। ओलीमाथि भने अहिलेको आरोपका अलावा गिरिबन्धु जग्गा प्रकरण लगायतमा पनि कारवाहीको माग गरिएको छ। यो प्रकरणलाई अदालतमा लैजाने र उनीमाथि कानुनी कारवाहीका लागि आधार खुलाउने अधिवक्ता ओमप्रकाश अर्याल नै अहिले कानुन र गृहमन्त्री छन्। त्यसो हुँदा जेनजी र आम जनताले पनि अब ओली कानुनी कारवाहीमा तानिने अपेक्षा गरेका छन्। अब मन्त्री परिषदको बैठकले आयोग गठनको निर्णयलाई स्वीकृति दिने गृहमन्त्रीले नै बताएका छन्। सरकार जेनजी आन्दोलनमा भएका दमन र क्षतिबारे छानबिन गर्न आयोग गठन गर्ने तयारी गरिरहेको छ। आयोगका नेतृत्व विशेष अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीले गर्ने सम्भावना छ। उनी नेतृत्वको आयोग 3 सदस्यीय रहनेछ।